सङ्घीयताहरूमा केही विकृति आएको छ भने यसलाई कसरी सुदृढ गर्ने, कसरी शुद्ध गर्ने, अहिलेको शासकीय स्वरूपमा केही समस्याहरू देखिएका छन् त्यसलाई कसरी परिमार्जन गर्ने, समावेशितामा केही समस्या देखिएका छन् त्यसलाई अझ कसरी वैज्ञानिक बनाउने, धर्मनिरपेक्षतामा केही विकृति देखिएका छन्, जबरजस्ती धर्म परिवर्तनका कुरा आएका छन् त्यसलाई कसरी व्यवस्थित गर्ने कि हामी धर्मनिरपेक्षतामा गएका छौँ। राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ, आस्था हुन्छ। यो दुनियाँभरि स्वीकार गरिएका कुरा हुन्। हामीले हाम्रो संविधानले त्यो स्वीकार गरेको छ। तर व्यक्तिका आस्था हुन्छन्, उसका संस्कृति हुन्छन्, उसका चाहिँ आफ्ना चाहिँ मान्यताहरू हुन्छन्। त्यसलाई फेरि हाम्रो संविधानले पनि भनेको छ कि परम्परा सनातनदेखि मान्दै आएको धर्म संस्कृतिहरूलाई जगेर्ना गर्ने स्वतन्त्रता हरेक नागरिकलाई हुन्छ। त्यसो भनिराख्दा यहाँ चाहिँ विभिन्न धार्मिक समुदाय, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न सम्प्रदाय, विभिन्न समुदाय हामी नेपालमा रहेका छौँ। यो हाम्रो चाहिँ सुन्दरता हो, हाम्रो गौरव हो, हाम्रो महानता हो। हामी नेपालीहरू त्यस्ता विविध सामाजिक समूहहरू मिलेर बसेका छौँ, आपसी सद्भावमा रहेका छौँ। यो सद्भाव बिथोल्ने कोही पनि राजनीतिक दलले, कोही पनि धार्मिक समुदायले कोसिस गर्यो भने त्यो हाम्रो लागि स्वीकार्य हुँदैन। धर्मनिरपेक्षताको अर्थ कसैलाई उत्पीडन, दमन, विभेद गर्ने कुरा होइन कि हामी सामाजिक सद्भाव, सामाजिक एकता र नेपाली जनताको आन्तरिक एकता र एउटा नेपाल राष्ट्रको एउटा बलियो सुदृढ राष्ट्र निर्माणको पक्षमा हामी छौँ। हाम्रो संविधानले पनि त्यही भनेको छ। त्यसैले हामी धार्मिक रूपले दायाँ अति, धार्मिक रूपले बायाँ अतिको पक्षमा हामी छैनौँ। हरेक नागरिकका धार्मिक स्वतन्त्रताहरू, आस्थाहरूको सम्मान र त्यसको संरक्षण हामीले गर्छौँ। किन भन्दा धर्मनिरपेक्षताको लागि लड्ने पार्टी पनि हामी नै हौँ। धर्मनिरपेक्षता राज्य भयो, तर यसलाई व्यवस्थित गर्ने जिम्मा पनि हाम्रो छ। मैले भन्दै थिएँ कि यसो हुँदा अहिले जति उपलब्धिहरू भएका छन्, मूल रूपले माओवादीले नेतृत्व गरेको आन्दोलन उठाएका एजेन्डाहरू हुन्। त्यसबाट पैदा भएका नकारात्मक पक्षहरूलाई पनि सुधार गर्दै त्यसलाई फेरि परिमार्जन गर्ने जिम्मेवारी पनि माओवादी पार्टीको छ। यसलाई हामीले आत्मसात गर्नै पर्छ, यसको जिम्मेवारी लिनै पर्ने हुन्छ।